आउँछ है, जाउँ है, पानी आयो है। कस्तो खोर्ल्याङमा गएर पानी आयो है। पानी आयो, पानी आयो, निक्ल्यौँ निक्ल्यौँ। ला ठुलो ढुङ्गो निक्लिसकेको छ उपर, हामी भित्रभित्रै छौँ सुरुङ मार्गभित्र। यहाँ यो लाइन नभएर भिडियो कहिले आउँछ थाहा छैन, तर बबाल भइरहेछ मौसम आजको।
यो भेस्ट र हाफ प्यान्ट लाउने चाहिँ यो एका तपाको हर्क साम्पाङ हो है यहाँ है। ओए हर्के हर्के।
यहाँ हेर्नुहोस् त फेरि टालियो अरे, निकालेको अब त्यस्तै भइसक्यो।
ऊ पारी हिजो रातिका पानीले पहिरा देख्न सक्नुहुन्छ यहाँ। यत्रो पहिरा लडेछन् सब बिजोग बिजोग बिजोग। ऊ पारी हाम्रो बाटोमा झन् बाटैबाट पानी कुदेछ। यी यत्रो यहाँभित्र लडेर त्यहाँ लडेर बाटो पुरै बन्द छ त्यहाँ। अनि यहाँ तल अर्को देख्न सक्नुहुन्छ तपाईँहरू, झन् बिजोग। यहाँनिर त डाँडै गएको छ, यहाँ त डाँडै गइसकेको छ। अब अझै पानी आउला जस्तो छ। लास्ट बिजोग बनाइसक्यो पानीले। मङ्गलबार हाम्रोबाट पारीदेखि यता मङ्गलबारको ओल्लो तपेवा साबजुङ पाटो चाहिँ सबैभन्दा धेरै यता यी तपेवा साबजुङ पाटोलाई चाहिँ अरूतिर त खासै हाम्रोतिर त त्यत्रो भएको जस्तो देखिएको छैन। अरूतिर चाहिँ लास्ट गाह्रो बनाइसकेको छ। के छ कस्तो छ, सुरक्षित रहनु होला, सुरक्षित ठाउँमा बसौँ तपाईँहरू पनि। यस्तो छ यो बाटोको स्थिति। म पुरै सबै पुरिएर अनि पल्ला खोलाबाट यता पानी आइपुगेको रहेछ यो।
माथि खोलाको
त अनि सकेछ अब त सकेछ है, देख्न सकिन्छ यहाँ, देख्न सकिन्छ।
सक्दिनहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो यस्तो छ।
म रातहरू खोलेर अनि यो यता तल्लो माथिबाट हेर्नुहोस्, यतैबाट। अँ हो त। अनि म यहाँ हेर्न सकिन्छ। यस यहाँबाट यो हेरौँ त बाटो खोलेर केही छैन, बिजोग बिजोग। यहाँ हेरौँ न, आमामामामा यो बाटो हो कि यहाँ हेर्न सक्नुहुन्छ। यो हाम्रो हाइवे राँके गैडे सडकको एकतर्फा खण्डको बाटो यो। आमा यहाँ भवन्डर बनाएको छ। यहाँ हेर्नु न यहाँ, आमामामा बाफ्रे। अब यो बाटोबाट आएर तल्लो यो शाखा बाटो लु हेर्नुहोस्। अब गाडी तर्ने स्थिति नै छैन यहाँ केही नै। यहाँबाट पहिरो गएर त्यो पारिपट्टिसम्म स्थिति नै छैन कहीँ पनि। गाडी त कहाँबाट तर्छ र अनि यहाँ त। अब कसरी बनाउनु भविष्यमा चाहिँ यो बाटो यताबाट खोलेर हम्पाम सम्पाम स्वाहा।
माथि उता
अब उठ्ने बेला हो। यहाँ यस्तो छ यहाँ पुरै बाटो त आमामा सकिएछ नि हालत।
बाटो त हालतै
आमामामा
कसो कसो यहाँदेखि अझै यता गएछ, नभए यो सबै सकिन्छ।
झन् यता चाहिँ लागेछ, यो वालै लड्ने चान्स त यता धेर गएको छ भने त। आमामा यहाँ हेर्न सकिन्छ।
के पो हो यो त छाँगै भइगयो नि।
यहाँबाट गएर यहाँ बाटो थियो, यहाँबाट उता जाने यो बाटै छिनेछ। यहाँबाट तर्न सक्दैन भनेर चाहिँ यो बाटो छिनिसकेछ यहाँबाट। यहाँबाट यी बाटोमा खोला कुद्दैछ। यहाँ हेर्नु न, खोला खोल्छ होइन, मेन हाइवेमा चाहिँ खोला कुदिरहेछ यहाँनिर। हामी यता सबजना टोली जाँदैछ। यहाँ देख्न सक्नुहुन्छ यी अनुगमनमा अहिले यहाँ यस्तो छ स्थिति। तपाईँहरूलाई लाइभ स्थिति देखाउन सक्छौँ। यहाँ हेर्नु, नाली भत्काएर यी यस्तो छ, केही छैन। यी बाटो यहाँ बिहानदेखि आमामामा खोलेर बाटोमा खोलो कुद्दैछ यहाँनिर। यी यस्तो छ। यी खोलो थुन्नु भयो क्या हो? यहाँ हेर्नु न, यहाँ हाइवेमा चाहिँ खोलो कुद्दैछ पुरा। ए सक्को तपाईँहरू पनि सुरक्षित बस्नु होला। यस्तै छ होला सबतिरको स्थिति होइन। सुरक्षित बसौँ, अत्यावश्यक काम नपरी कतै कहीँ नहिँडौँ तपाईँ हामी पनि। आमामामा के
फोटो लाएर बन्द गरिदिनु न। गाडीहरू त्यहाँ आउनु
सकिन्छ मुला, हामीले यहाँ हेर्न सकिन्छ। दर्दनाक स्थिति, भयानक स्थिति छ।
यस्तो स्थिति छ।
चन्द्रे बिस्तारै हिँड्नु। यहाँ हेर्न सक्नुहुन्छ गाह्रो छ स्थिति। आछि ऊ माथि आमामा बगाउँछ होला यार। यस्तो छ। ऊ पारी हाम्रो घर देखिरहेको छ। यता चाहिँ खासै केही भएको छैन होइन यता चाहिँ, तर अरूतिर चाहिँ बबालै भएको छ। यहाँ देख्नु बाटोमा चाहिँ खोल्सा कुदिरहेको छ क्या, खोला यहाँबाट थुनिएर आएर, यो खोला थुनिएर आएर, यो खोला थुनिएर आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होम पाइपबाट चाहिँ पानी नै गएको छैन। सब यहाँबाट यस्तो भएर माथिदेखि यो यहाँबाट चाहिँ झरेको सब बिजोग छ, बिजोग बिजोग। कि यहाँ ठ्याक्कै यहाँबाट सुरु भएको यतासम्म गएर चाहिँ यो बाटो यहाँ यो हाइवे यहाँबाट यहाँ छ होम पाइप, यहाँ ठाउँमा सायद होम पाइप यहाँबाट छ होला। यहाँबाट तर बाटै सब यतै घुमेको छ, यो छैन नि। यहाँबाट यति गएछ, होम पाइपमा त पानी नै छैन। यसरी होम पाइपबाटै चुइँदैछ यसरी पानी, यो पड्किने चान्स धेरै छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ स्थिति। स्थिति यस्तो छ, बिजोग छ बिजोग। यो हामी अनुगमनमा आएको छौँ यहाँ। अब यहाँबाट बाटो आज दिनभरि लगभग खोल्ने चान्स छैन। यस्तो छ यी। अब बाटोबाट यस्तो पानी बग्दैछ ऊ तलसम्म यस्तो छ यो। अब चाडबाडको बेला सतर्क रहनु होला, नकुद्नु होला जता भयो त्यतै। यस्तो छ स्थिति, यहाँ मात्रै होइन सबतिर यस्तै छ। अति आवश्यक काम नपरी घर बाहिर कोही पनि ननिक्लिनु होला भन्न चाहन्छु म। यस्तो छ। आमा सकेछ यो ठाउँ चाहिँ नि। यो लापरवाही यही सडकले नै लापरवाही गरेर यो नतिजा निक्लेको हो नि।
सडकको त हो त
सडककै लापरवाहीले गर्दा यो नतिजा निक्लेको हो नि त।
कमसेकम यस्ता ठाउँहरू अलि व्यवस्थापन
होम पाइप व्यवस्थापन गर्नुपर्छ हो त। अनि अब यस्तो ठाउँ यो खोलालाई नपत्याएर यिनीहरूले ख्यालख्याल गरेका हुन् नि त।
आम्मामा, अब हेरौँ त यो
अब हेर्नु त यहाँ विनाश अनि एकैचोटि कस्तो बनाइदियो। यो सडकले नै याद नगरेको नि त, यो ठेकेदारको गल्ती हो नि त यो चाहिँ। अब आमामामामा। अब यहाँ हेर्न सक्नुहुन्छ। चन्द्र बगाउला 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 साथी हो तिमीहरूलाई। ओइ सानो यहाँ चाहिँ बगाउँछ नि, सानो छ। हो सानो डोलिएर गएको ठाउँ छ कि।
ठुलो पाइदियो भने त।
अनि यस्तो छ स्थिति हालत। अब हामी फर्किँदैछौँ गाइज। ल मिति 2082 साल असोज 18 गते राति परेको अविरल वर्षाका कारणले राँके गैडे सडक अन्तर्गत फाकफोकथुम गाउँपालिका वडा नम्बर 6 अधिकारी गाउँ नेरी रहेको माछे खोलाले गरेको पितन्ना हाइवेमा पानी आएर यस्तो भएको छ। त्यो माथि होम पाइप लगाउनको गल्तीले त्यो होम पाइप लगाएर व्यवस्थापन नगरेको कारणले गर्दाखेरि यस्तो भएको छ। त्यो ठाउँमा व्यवस्थापन गर्नुपर्ने थियो। त्यो कारणले गर्दाखेरि अहिले पूर्ण रूपमा बाटो अवरुद्ध छ। बाटो मात्र होइन, यसले गर्दाखेरि अन्य शाखा बाटोहरू पनि सम्पूर्ण अवरुद्ध गराइसकेको छ। यहाँ यो मेन बाटो यस्तो भएको छ। यो माथिदेखि नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यसभित्र पुरा भिडियो राखिसकेको छु यो ठाउँको। अनि यो शाखा बाटो, यो बाटो बिग्रिए पनि यो बाटो त थियो हामीहरूको, तर शाखा बाटो पनि झन् तहस नहस बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ यो बेलुका यहाँबाट छिरेर पानीले यहाँबाट छिरेछ पानी। यो पानी छिरेको कारणले गर्दाखेरि सबै शाखा बाटो पनि झन् शाखा बाटो त तर्न सक्ने स्थिति नै छैन। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँबाट यता आएर यो बाटो यता जाने बाटो थियो, यो पहिरो खसेर यस्तो छ स्थिति। मैले पुरा भिडियो राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रोडै यस्तो छ, यी बाटो खोलेर यी यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यी यो बाटो भन्नु कि के हो, यहाँ सब एउटा खोलाले सबै बाटोलाई विनाश विनाश बनायो, विनाश। हामी अहिले फर्किँदैछौँ यहाँ बाटो हेरेर। अब अरूतिर त झन् धेरै धेरै भएको छ, पहिला लड्ने ओर्ने त काम अझै धेरै भएको छ। यो बाटो यस्तो, अनि अरूतिर त धेरै छ। Stay safe guys, stay alert. यस्तै चाहिँ गाउँ अनुगमनमा निक्लेको छौँ, त्यता बारी सकेर आएर यता अर्को अनुगमनमा के कस्तो हुँदैछ होइन, गाह्रो छ स्थिति। अब खासै यता हाम्रो वरिपरि चाहिँ त्यस्तो भएको छैन। हामीले अहिले सुनेसम्ममा मङ्गलबारेमा अलिक धेर क्षति र गजरुङ्खीमा अलिक धेर क्षति भन्ने सुनेको छ। हाम्रोतिर चाहिँ अहिले अलिक छैन, तर पारी उँधी हेर्दा त लास्ट बिजोग देखिरहेछ। पारी पारी त हाम्रोतिर चाहिँ त्यत्रो बिजोग छैन अहिलेसम्म। बाँच्यो नि, बाँच्यो नि राति त। यता वरिपरि त केही गएन। मङ्गलबारतिर 4-5 जना पुरिएको हल्ला आएको छ। गजुरमुखीको तल्लो बजारमा गयो अरे, अनि यता कहाँ पो गजुरमुखी माथि एउटा घरमा 5 जना पुऱ्यो अरे।
यो हाम्रो ठाउँमा चाहिँ अलिकति त्यस्तो छैन, तर राति मैले उठेर हेर्दाखेरि आँगनमा यति यति पानी थियो राति 12 बजीतिर हेर्दाखेरि।
पानी सानो आएको त राति।
स्थिति गाह्रो छ। तर हाम्रोतिर वरिपरि चाहिँ खासै पहिरो लडिगएको केही पनि स्थिति छैन।
यो परको खोलाको पानी सबै यता आएछ,
पारी चाहिँ अब देख्न सक्नुहुन्छ सबै यता ओर्लिसकेको छ, सब घर बाहिर बसेर यस्तो छ अहिले।
सबै आएको छ, हेर्दैछौँ।
अहिले मामाहरू जानु हेर्नु कि कहाँ जानुभयो?
गाइजहरू गाह्रो छ हेर्नुहोस्, यस्तो छ मौसम आजको दिनको। बिहान त ठिकै उग्रेको थियो त्यो बाढी पहिरो वितण्ड भए पछाडि त, तर अहिले आएर अहिलेको 3 बजीको स्थिति हेर्दाखेरि यस्तो छ स्थिति, गाह्रो छ। अहिले फेरि पुनः फेरि वर्षा होला जस्तो छ। तपाईँहरू पनि एकदम सतर्क रहनुहोला, सुरक्षित रहनुहोला। अति आवश्यक काम बाहेक घर बाहिर कतै नजानुहोला, सुरक्षित ठाउँमा बस्नुहोला। घरको वरिपरि यताउता दायाँ बायाँ केही भएको, ढाँचा फुटेको केही छ, पानी पर्ने ठाउँ छ भने याद गर्नुहोला, सुरक्षित रहनुहोला। सबैजना सुरक्षित बस्नुहोला भन्न चाहन्छु। अझै पनि पानी घटिगएको छ जस्तो लागेको छैन स्थिति हेर्दाखेरि। सुरक्षित रहौँ, संयम रहौँ, अति आवश्यक काम नपरी बाटोघाटो यताउता केही नगरौँ। हिँड्दा पनि बुझेर, आधिकारिक मान्छेसँग बुझेर, आधिकारिक मान्छेलाई कल सम्पर्क गरेर बुझेर मात्र हिँड्नु होला, नत्र भने कुनै पनि अति आवश्यक काम नपरी नहिँड्नु होला। देशव्यापी रूपमा साह्रै धेरै ठुलो जनधनको क्षति भएको छ। त्यही पनि हाम्रो इलाम जिल्लामा चाहिँ सबैभन्दा धेरै अहिलेसम्मको स्थितिमा हेर्दाखेरि सबैभन्दा धेरै मानवीय क्षति र अन्य भौतिक संरचनाको क्षति भएको छ। त्यस कारणले तपाईँहरू कोही पनि आवश्यक काम बाहेक कतै नहिँड्नु होला भन्ने म पुनः आग्रह गर्न चाहन्छु। दर्शक नमस्ते, यहाँहरू पनि एकदम सन्चै हुनुहुन्छ। म पनि एकदम आराम सन्चै छु। न्यु डे न्यू भ्लग लिएर म आइसकेको छु। आज पनि बाढी पहिरोले गर्दाखेरि धेरै वितण्ड मचाइसकेको छ इलाममा। हाम्रोतिर चाहिँ लगभग स्थिति नर्मलै छ, त्यस खासै त्यस्तो समस्या परेन। तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ इलाम जिल्लालाई चाहिँ लगभग धेरै प्रभावितै बनायो, तर पनि हाम्रोतिर चाहिँ त्यत्रो धेरै समस्या भएन। हाम्रो फाकफोकथुममा चाहिँ अरूतिर चाहिँ लगभग अरू पालिकाहरू चाहिँ धेरै नै क्षति गरिसकेको छ। हाम्रोतिर यस्तै छ, सामान्य छ। भोलिपल्ट आज चाहिँ फेरि घाम लागेको छन् हाम्रोतिर चाहिँ बबाल। अन्त अहिले चाहिँ घाम लागिसकेको छन्। तपाईँहरूकोतिर के कस्तो छ त? घाम लागेर बबाल भइरहेछ हाम्रोतिर चाहिँ है। आज बाढी पहिरो गएको भोलिपल्ट हो यो चाहिँ। अब यो लाइन नगरेर भिडियो कहिले आउँछ थाहा छैन, तर बबाल भइरहेछ मौसम आजको, एकदम झक्कास छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर कस्तो छ, कस्तो भयो त्यो दिन? यता पारीतिर चाहिँ त्यत्रो घाम लागिराखेको छैनन्। यता पारीतिर चाहिँ मङ्गलबारतिर चाहिँ घाम लागे जस्तो देखिएको छैन, तर त्यता कस्तो छ हाम्रोतिर चाहिँ बबाल घाम लागिरहेछन्। यस्तो बबाल भइरहेछ अहिले चाहिँ। म चाहिँ यहाँ कपडा धोइसकेर, कपडा सुक्ने घाम लाग्यो भने चाहिँ यहाँ कपडा धोइसकेर म चाहिँ यहाँ बस्दैछु। आजको दिन चाहिँ एकदम बबाल भइरहेछ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ, दिन कसरी जान्छ? अझै पनि सुरक्षित बस्नु होला, सेफ बस्नु होला, जथाभावी नहिँड्नु होला। अझै पनि गाह्रो अप्ठ्यारो हुने भइरहेछ। सामान्य स्थिति सामान्यमा गइसकेको छैन। जिल्ला प्रशासनले आजलाई पनि सूचना निकालिसकेको छ, फेरि बाटो अवरुद्ध भनेर मेची धर्मको चाहिँ आजको लागि पनि बन्द भनेर फेरि सूचना निकालिसकेको छ। सुरक्षित रहनु होला, सेफ रहनु होला। हाम्रो चाहिँ मौसम यस्तो छ है गाइस, हेर्नु है बबाल भइरहेछ आजको मौसम चाहिँ, यस्तो बबाल घाम लागिरहेछन्। मौसम चाहिँ अहिलेको अहिले बिग्रिसक्यो, यी लुगा धोएको सखापै होला जस्तो छ। छिनको छिनमा मौसम बिग्रिसक्यो। यहाँदेखि अगाडिसम्म बबाल छ मौसम, हेर्न सक्नुहुन्छ। मौसमको पनि कुरै बुझ्न छोडियो। चन्द्रे ऊ दसैँको टिका बिदा गरेर दादा भएर कुद्दैछ ऊ त्यहाँ। ए लास्ट बिजोग बनायो। अहिले कस्तो थियो बबाल मौसम, फेरि पानी आउला जस्तो छ है साथी हो। स्टे सेफ, स्टे अलर्ट, सुरक्षित रहौँ, संयम रहौँ, अनावश्यक रूपमा घर बाहिर नहिँडौँ, हामी जस्तो घरमै बसौँ। यसपालि कहीँ गइएन पानीले गर्दाखेरि, चन्द्रे पनि कहीँ गएन यसपालि। यस्तो छ मौसम। ए साजु पनि यसपालि कहीँ जानु भएन, ऊ त्यहाँ आउनु रहेछ। अब चाहिँ मौसम चाहिँ खराबी खराबी हुँदै गइसक्यो आजको पनि। यस्तै छ, ठिकै छ, अब होला नि त। यस्तो छ मौसम। यता आउँदैबाट पानी आउला जस्तो भइसक्यो, पानी आउँछ कि जस्तो छ। गाइज स्टे ट्युन, हेर्दै जानु होला। ल म चाहिँ यसो एकछिन गाउँ निक्लेको छु, मौसम राम्रो राम्रै होला जस्तो छ, त्यही भएर यसो गाउँ चहल पहल हानौँ न त भनेर निक्लेको। यी भान्जा भिडियो गरिदिनु भन्दैछ नि, साइकल यहाँ हेर्न सक्नुहुन्छ, स्टन्ट यिनको बाल छैन, हात छोडेर दिँदैछ नि, कहाँ खतरा छ नि। ल गएकोमा हान्छौ हे यार। त्यस्तै छ गाइस, मौसम यस्तै छ, अब राम्रै हुँदैछ, राम्रै होला भन्ने आशा छ। सबतिर यस्तै छ। म चाहिँ यसो हेर्दा चहलपहल दिन निक्लेको, के कसो छ गाउँठाउँको स्थिति, के हुँदैछ अहिले आजकल, आजभोलि पानी झरीले के के गरो भनेर निक्लेको म चाहिँ। अब
गाइस मनी एकजना जिएनजी अनि म चाहिँ जिएनजीको
जेनजी टिम बाटो बनाउनको लागि हामी जाँदैछौँ। यो जेनजीको त अल्फा हो, जेन अल्फामा बस्नुहोस् न त भाइ। यी झापादेखि आउनुभएको हामी पाहुनालाई समेत लिएर बाटो बनाउन जाँदैछौँ। अब हिमाल अङ्कलहरू माथि हुनुहुन्न कि? कृष्ण बाटो बनाउन जाउँ, बाटो बनाउन, बाटो बनाउन। ओ पारी हामी यहाँ लागिसकेको छौँ ओइ, चलो।
हेलो गाइस, अब जिएनजीले
ए अब हामी जाँदैछौँ धमाधम, अरू आउने क्रम पनि जारी छ। अहिले चाहिँ अलिक थोरै छौँ। अब एकछिन हामी पुगे पछाडि मैले हिजोको अर्को भिडियोमा तपाईँहरूलाई देखाएको बाटो बनाउनको लागि हामी भोलिपल्ट पानी आएको भोलिपल्ट चाहिँ हामी जाँदैछौँ।
उता पनि
यी कुटा कोदाला बोकेर अरू आउनु हुँदैछ पछाडि, अगाडि पनि हुनुहुन्छ।
यहाँ हेर्नुहोस् हाम्रो खोलाको अवस्था।
अब हामी ट्याक्कसँगले मुख्य सबैभन्दा बिग्रेको ठाउँमा चाहिँ पुगेर आज अलिअलि भए पनि मर्मत गर्नेछौँ।
यो भनेको चाहिँ 2082 साल असोज 18 गतेको पानी अविरल वर्षाको कारणले गर्दा यो बाटो हाम्रो एकदम बिगारेको कारणले गर्दा आज हामी सबैजना मिलेर बाटो यो पानीहरू नालीतिर कटाउने काम भइरहेछ। सबैजना लागि परिरहनु भएको छ। यहाँ साना साना भाइ बहिनीहरू नै आएर सहयोग गरिरहेछन्। सबैजना भएर यहाँ एकदम हाम्रो शेखरजी पनि एकदम यहाँ लागिरहनु भएको छ। ल ठिक छ, गर्दै हुनुहुन्छ। पानी पसेर एकदम यो बाटोको अवस्था यस्तो बिजोग छ, गाडीहरू कुदिरहेको छैनन्।
तपाईँ होइन गाडी, ए
हाम्रो गाडी साउजीको छोरा यता भए छोरा भान्जा हो, यता हेर हो गाडी चाहिँ छोरा। बाटो बन्दैछ एकदम, पानी कटाउने व्यवस्था हुँदैछ हाम्रो फर्स्टमा भनेको।
यहाँ त ठुलो छैन।
सबैभन्दा ठुलो भ्लगर भनेको दादा, नवीन दादा सेकेन्डमा भ्लगर, दुईजना भ्लगर।
लगरै आज एकदम खटिरहेको छ होइन त।
बुवाहरूले गरेछन् एका टोपाका चाहिँ
पानी गयो नि त यति भयो भने नालीमा सक्छ सर्र गयो नि त। त्यो चाहिँ निकालेर यता बाटोतिर हालिदिउँ होला सर, यतातिर हालिदिउँ यो, त्यो फेरि पानी आयो भने खुल्छ नि त।
पार गर्दै गरौँ यसलाई चाहिँ।
यो एकदम ठिक छ। यो भयो भने त एकदम पानी बाटोमा छिरेन भने त हिलाउँदैन नि त होइन, दामी हुन्छ क्या। छ झापादेखि सघाउनको लागि भनेको हामीले यहाँ सकियो लगभग। यहाँदेखि हामी उँभो जाँदैछौँ यता माथिसम्म। यो चाहिँ मङ्गलबार जाने हो, पहिला यता सक्ने हो, यो राँके जाने बाटो, त्यही मङ्गलबार जाने बाटो हाम्रो सुरु हुन्छ। हेर्नुहोस् यहाँ पानीले हेर्नु बाढी पसेर सबै खोलेछ यहाँ, यस्तो बनाएर नाली यहाँ छ तर पानी कुदेको भनेको यता बाहिरपट्टि छ, रोडमा छ कुदेको। यस्तो छ यहाँ गाडी कुद्ने अवस्था छैन अहिले। यो हाम्रो मेन बाटो हो, तर यस्तो छ खोलेर हेर्नुहोस्
यो त
हाइवेको हालत।
हाइवेको हालत यस्तो छ, खोला पसेर यस्तो छ, जाने बाटोको हालत यस्तो छ खोला पसेर। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, उता त्यो पानी बग्ने यहाँ रोडदेखि बगिरहेछ,
खोला बग्छ यहाँ, खोला खोला
खोला बगिरहेछ खोला। यहाँ स्विमिङ गर्नु भने हुने रहेछ केटाकेटीले। सो
भाइहरू स्विमिङ खेल यहीँ दाइ खान्थ्यो।
डाइ बाँधिदेऊ,
यो त
बाटोमा खोला कुदिरहेछ एकदम, पानी सब बाटोमा हेर्न सक्नुहुन्छ यहाँ। बाटोको हालत देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले। खोलो उता छ तर अहिले खोलो चाहिँ हाम्रो बाटोमा कुदिरहेको छ यहाँ हेर्नुहोस्। यहाँ भयो, यो पानी यहाँदेखि उँधो जानुपर्ने हो, यहाँ जानुपर्ने हो पानी, तर पानी गइदियो यता रोडतिर।
यहाँ हेर्नुहोस् हुनुहुन्छ दर्शक यहाँहरू, यहाँ नवीन दादा हुनुहुन्छ। यहाँ हेर्नुहोस् अब यता हाम्रो क्यामेराम्यान काका, अनि यता होम पाइप यहाँ दादा अहिले समाजसेवाको काम गर्नु हुँदैछ सबैजना आएर।
यता आयो भने नि नभए
के गर्नु नि गाइस, यहाँ हेर्नुहोस्, ए
एम्बुलेन्सको राम्रो
नछोड्नु न त, ला छोड्नु त, छोड्नु।
सकिन्छ सकिन्छ।
अझै यहाँ होमपा भेटिएको छैन। यताबाट खोज्न यहाँ नालीतिर लाउनु हुँदैछ गाइसहरू। हेर्नुहोस्, ऊ पारिबाट अटो आउँदैछ, यताबाट बाइक। यहाँ हेर्नु धेरैजना भइसक्यौँ अहिले त।
बाटोको हालत यस्तै छ, एम्बुलेन्स पो राम्ररी गरिरहेको छ, 24 घन्टा सेवा दिइरहेको छ।
यता हेर्नु, यी होम पाइप अझै भेटेको छैन। अटो हेर्नुहोस् यसरी कुदिरहेछ, अटो त्यसरी कुदिरहेछ गाइसहरू।
अटो हेर्नुहोस् न कसरी जान्छ,
यता हेर्नुहोस्, यता नवीन दादा यति काम गर्नुहुँदैछ। यता हेर्नुहोस्, म गर्छु
अटोको हालत यहाँ न, अटोको
अटोको यहाँ गाइस हेर्नुहोस्, यहाँ अटो यहाँ रोकिरहेछ एकछिनको लागि।
अटो यहाँ
भेट्यो कि छ? भेट्यो
भेट्यो अरे गाइस।
मेरो धमल बक्स है।
कसले निक्लिने हो?
गाइस यता गाइस यहाँ अटोको गम्भीर हालत छ। यता हेरौँ पानी आयो कि आएन। यहाँ हेर्नुहोस् त, पानी आएकै छैन अझैसम्म। यहाँ हेर्नु अटोको गम्भीर हालत छ। यता बाइकहरू छ, यता ऊ पर हेर्नुहोस् दादा काम गर्नु हुँदैछ।
धमिलो आएको छैन।
गाइस यता हेरौँ ल, अटो गइसकेको छ।
गएको छैन अलि, त्यो अप्ठ्यारो बाटोमा चाहिँ त्यहाँ न।
गाइस भेट्यो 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 भेट्यो। गाइस हेर्नुहोस्, भेट्यो भेट्यो
भेट्यो
नालीको नाली अरे
भेट्यो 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 भेट्यो। खै उता जाऊँ गाइसहरू, उता नजाऊँ, छैन अरे त गाइस। यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ देखाउन सक्छु होम्पा भेटे भेटे जस्तै छ, भेटिन आँटो गाइस। यो पानी निकालेपछि थाहा हुन्छ तपाईँहरूलाई। अहिले म होम्पा भेट्यो भने तपाईँहरूलाई म देखाउँछु है गाइसहरू। अझै भेटिएको छैन यहाँ गाइसहरू। यता हेर्नुहोस्, अझै भेटेको छैन। तपाईँलाई भेटेपछि भन्छु भन्दै चाहिँ अझै भेटिएको छैन। यहाँ हेर्नुहोस्, उ त्यहाँ छ जस्तो छ, उ त्यहाँ भेटिएको छ। यहाँ हेर्नुहोस्, धेरैजना भइसक्नु भएको छ यता। यता हेर्नुहोस् गाइस, यी केही शब्द बोलिदिनु होला
लु ओके।
गाइस। लु भेट्यो जस्तो छ गाइसहरू, यता भेटियो जस्तो
बनाउने त्यहाँबाट त तलैसम्म गाडी हिँड्ने बनाउने नि, त्यहाँबाट त तलैसम्म।
भेटिएको छैन। यहाँ हेर्नुहोस्, हल्ला छ हल्ला छ, एकछिनबाट भेटौँला तपाईँहरूलाई। यहाँ होम्पा भेटेपछि सबै यहाँ खबर परिसक्नु भएको छ। यहाँ मेरो काका तल जानुभएको छ। यहाँ हेर्नुहोस् न, यहाँ कति भित्र। यहाँ हेर्नुहोस्, नवीन दादा कता हुनुहुन्छ?
तल होम्पाभित्र।
हेर्नुहोस् गाइस, यहाँ कस्तो भइरहेछ, पिर छ के गाइस। जति भए पनि हामी
अघि तिमीले नन्दा पसेको भिडियो निकालेनौ त।
समाजसेवी मान्छेले गाह्रो छ गाइसहरू, समाजसेवी मान्छेले गर्नुपर्छ। अर्कोसम्म गट्टाहरू यहाँ हेर्नुहोस्, नवीन दादा यता हेर्नु, नवीन दादा हेलो गाइस, यहाँ हेर्नुहोस्।
ए यहाँभित्रबाट यस्तो थुनिएको छ, हामी ऊ पर पुगेर फर्केको अहिले। ऊ पर हेर्नु त, ऊ त्यही ढुङ्गा हुन् क्या, ऊ त्यही हो, यत्रो छ एउटा ढुङ्गा चाहिँ। गाइस यस्तो छ, यी बाटो खुलाउनलाई हामी यस्तो लागि यहाँ लागिपरेका छौँ। गाह्रो छ यी, यस्तो ढुङ्गामुढा तर्दै। यहाँ हेर्न कति छ भने जाँदाखेरि ऐ हुन्छ यार। आमामा यस्तो छ, पहिरोले लडाएर हामी यताबाट जाँदैछौँ। यस्तो बाटो खुलाउनलाई चाहिँ हामी
यस्तो बेसी कहिले नहोस् है गाइस।
हरपल लागि परेका छौँ। यी यहाँबाट पसेर निक्लेको अहिले होम्बाभित्र, ऊ माथि सुरुङ मार्ग त्यहाँ पसेर निक्लेर पनि भेटिएको जस्तो छैन। पानी चाहिँ छिर्न थाल्यो है, धमिलो पानी आयो।
भेट्यो? ल गाइज, यो निक्लिन आँटिसक्यो, स्टे ट्युन हेर्दै जानु होला। अब हामी यहाँ काम गर्छौँ। ला ठुलो ढुङ्गो निक्लिसकेको छ उपर, हामी भित्रभित्रै छौँ सुरुङ मार्गभित्र। यहाँ पर देख्न सक्नुहुन्छ हामी बाटो खोल्ने होम पाइप, 5वटा होम पाइपकोमा ऊ पर टर्च लगाएर चाहिँ यहाँ छ। यहाँ हामी चाहिँ यस्तो स्थितिमा छौँ। यहीँ ऊ हेर्नु न, लास्ट गाह्रो छ यार यहाँभित्र चाहिँ। आमामा ल गाइज हेर्दै जानु होला ढुङ्गो यहाँ हामी ठेलेर निकाल्दैछौँ। ओ पानी आयो, पानी आउँछ है ढुङ्गो, पानी आयो। कस्तो खोर्ल्याङ्ग गर, पानी आयो, पानी आयो, पानी आयो, निक्ल्यो निक्ल्यो। ओ खर्ल्याङ्ग गर माकुरी, कहाँ सानो आयो यत्रो ढुङ्गा तान्दा तान्दै। होइन एकछिन बस्यो क्या ठाउँ। अनि फाइनल्ली पानी आयो, खोलो सक्सेसफुल भयो, खोलो खोलो, सक्सेसफुल कम्प्लिट भयो गाइस, भयो। होम पाइपबाट पानी गयो, ल गयो। यत्रो मान्छे भएर यति धेरै खटेर सक्सेसफुल भयो। ल तलबाट निकालेर ढुङ्गो त्यति गरेर भए पनि होम पाइपबाट पानी गयो, फाइनल्ली खोलो फर्काइयो। आयो आयो। अब ए जेन्जी पावर देख्छौ नि यहाँ, यहाँ हेरौँ यो जेन्जी पावर एकैछिनमा कस्तो लाग्यो भयो। ए ल सक्यो। ए देख, ए यहाँबाट पानी होम पाइपमा पसिसक्यो।
खुलिएको छ बाटो, खुलिएको छ। कङ्ग्रेचुलेसन भनिदिनु होला सबैलाई। यहाँ हेर्नुहोस् कमेन्टमा हेर्नुहोस् नवीन दादा कति चाहिँ खुसी हुनुहुन्छ हेर्नुहोस् गाइस। यहाँ हेर्नुहोस् अर्को भ्लगर।
अर्को भ्लगर
ए ए
मेन्सन गरिदिनु होला यसै गरी हजुर।
हेलिकप्टर आयो, हेलिकप्टर आयो।
कहाँ हौ?
तपाईँहरूले देख्न सक्छु पानी यता कस्तो आइरहेछ, यो अघि प्रेसले आइरहेछ, तल हेर्नु सक्नुहुन्छ। यहाँ अघि यस्तो भएको थियो, त्यस्तो भइसकेको छ। ऊ पारी हेर्न सक्नुहुन्छ, पर निकाल्नु हुँदैछ हाम्रो काकाहरू। तपाईँहरूलाई यस्तो दृश्य तपाईँहरूलाई देखाउने गर्छौँ हामी। यहाँ हेर्नुहोस् त फेरि टालियो अरे, निकालेको अब त्यस्तै भइसक्यो। समाजसेवी काम गर्नु हुँदैछ हेर्नुहोस्। यहाँ छविदाल काकाको चप्पल यस्तो भएको बेलामा त्यति रिस्क लिएर त्यस्तो गर्नुभयो। ताली बजाइदिनु सबैजनाले।
यहाँबाट यस्तो बाटो हेर्नु, अब यहाँबाट जाँदैछ जङ्गल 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 जाँदैछ। पाउनु त जानु पर काम गरेको छ नि पर। अनि यहाँ बाटो बन्नेकोले गर्दा अहिले चाहिँ उहाँहरू पनि आउनु सजिलो हुन्छ, अनि सजिलो छ।
हेलो गाइस,
ल सबैजना काम।
नवीन दादा गर्नुहुन्छ तपाईँहरूले? नवीन दादा यहाँ काम गर्नुहुँदैछ यी। हजुरबा यहाँ हुनुहुन्छ यी। यी हजुर के भनिदिनु होला नवीन दादाको बारेमा?
नन्दाको होइन, बाटो बाटो।
हेर्नुहोस्।
चाहिँ यहाँ एकदमसँगले बाटो चाहिँ गाडी कुद्ने जति बनाएर यहाँ यस्तो छ। ऊ पर हुनुहुन्छ एक टोली मान्छे ऊ पर एकै ठाउँमा। हामी यहाँ एकछिन रेस्ट गर्ने यहाँ बसेको छौँ। लगभग सक्यो अब गाडीको। अब चाहिँ यहाँ तपाईँहरू रिस्क नलिई केही टेन्सन नलिई आयो हुन्छ। यहाँबाट बाटो बनिसकेको छ, गाडी कुद्न ओर्नलाई हामीले हालिसकेको छौँ यतिकोमा। अघि त यतिको पनि थिएन, अब लगभग तपाईँहरू आउँदा हुन्छ। मौसम चाहिँ यस्तो भइसक्यो अहिले, अघि दामी थियो। ल हामी सबजना युवा जति खटेर यहाँ आज बवाल गऱ्यौँ। युवा खर्च हुने रहेछ भन्ने चाहिँ हामीले यो हाइवेमै देखायौँ। त्यो केही थिएन यहाँ आउँदै, अघि हामी आउँदा त्यो पानी झारेर त्यत्रो ढुङ्गा निकालेर त्यो पानीलाई त्यहाँ व्यवस्थापन गरेर अनि हामीले यतातिरबाट गाडी कुद्ने। अहिले बाइक आवत जावत मजाले गरिरहनु पर्छ, डबल डबल कुदिरहनु भएको छ अहिले सबैजना। अब म चाहिँ एकछिन यहाँ रेस्ट गर्न बसेको छु। यहाँ हेर्न सक्नुहुन्छ सबजना यति धेरै टोली हुनुहुन्छ कि सबजना चाहिँ काम गर्न लागिरहनु भएको छ। म यहाँ बसेको, अब मलाई फेरि गाह्रो पर्छ, म पनि निक्लिँदैछु। सबजना यहाँबाट बनाउँदै बनाउँदै हामी त खोलो घटायौँ। खोलो घटाए पछाडि यहाँबाट बाइक गाडी तर्ने, यताबाट यहाँबाट गाडी तर्ने, उताबाट बाइक तर्ने गरी हामी सबजना लागि परेर बनाउँदैछौँ। हामी आज दिनभरि चाहिँ कहाँ कहाँ बाटो बिग्रिएको छ सबतिर बाटो बनाउँदै निक्लिँदैछौँ। अब सबजना काम गर्नुहुँदैछ, सबैजनाको काम धमाधम हुँदैछ। यी सबैजना धमाधम काम गरेको गरे हुनुहुन्छ यता। अब हामी पनि गर्ने हो। यी अब यो ठाउँबाट पनि हजुर हो, हामी लगभग 10 वर्षदेखिका 70 ल ओइ मिश्र कसले गाडेको यो? हैट केटा हो, नगाडेर अब नपार न। यी 70-75 वर्षको हजुरबा समेत आइपुग्नु भएको छ। यी सबै बाटो बनाउनकै लागि, बाटो कसैले याद नगरेको हुँदाखेरि हामी अब गाउँवासी टोलवासी नै लागि परेर बाटो बनाउँ भनेर हामी यहाँ सबजना लागि परेर बाटो बनाउँदैछौँ। अब तपाईँहरूले निर्धक्क भएर गाडी ल्याए हुन्छ यो ठाउँमा। अब अरूतिर चाहिँ हामी भन्न सक्दैनौँ, हामीहरूको वरिपरि चाहिँ तपाईँहरू निर्धक्क भएर
यो चाहिँ लास्ट भिडियो है गाइज, यो लास्ट क्लिप हो। यहाँदेखि अलिक हामी बनाउँछु कि बनाउँदैनौँ लास्ट।
लास्ट पनि भएको छैन, यहाँ भइरहेछ, काम भइरहेछ। अब यो चिउता नालीहरू बनाइसकेर अहिले यहाँ बाटो सोर्नको लागि आएको छौँ हामी।
नवीन दादा हाई गरिदिनु
यस्तो अब यहाँबाट हामी बिदा भइसक्यौँ।
गाइस। आज म पावर ब्याङ्कहरू लिन कुदै कुदैछु नवीन दादाको लागि, यति त गरिदिनु पर्यो नि त गाइस।
ठिक छ, मेरो चाहिँ मर्की लाएर स्वर पनि भाँसिएको छ।
कुदेर कुदेर नि।
अब हामी सक्ने अन्तिम भिडियो त होइन, र पनि छ अझै अलिकति काम।
जाँदैछ। ल जो
अब गइरहेका छौँ। यहाँ पनि बाटो अलिकति समस्या छ। एउटा फोटो खिचेर अन्तिममा हामी बिदाई हुने कार्यक्रम छ।
श्रमदानीहरू सेवा।
श्रमदान गरिसकेर हामी हिँडिसकेका छौँ। पावर ब्याङ्क बोक्ने एकजना मान्छे खटाएका छौँ हामीले।
साथीहरू यहाँ चाहिँ श्रमदान गरिरहेको छन् यता पछाडि, बाइक पनि यसरी आउँदैछन्। यो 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 भेष र हाफ प्यान्ट लाउने चाहिँ यो एका तपाको हर्क साम्पाङ हो है यहाँ है। ओइ हर्के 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 हो है, यो चाहिँ हर्के हो। ज्वाइँ शुद्ध लागेर यी आफ्नो ससुरालीको बाटो निर्माण। अब यी ससुराली पनि आउनुभयो, मासु पनि सकियो जस्तो छ, अब अड्किनु भयो। ए ज्वाइँ, दुईजना ज्वाइँहरू आइसक्नु भएको छ है। लु साथीहरू, यो हर्क साम्पाङको फोन चाहिँ यसो चलाइदिए जस्तो गर्नुपर्छ, यसले म्यासेज हेर्छ कि जस्तो गरेर यहाँ टेढे आँखाले हेर्छ क्या, त्यसैले यसलाई देखाइराखौँ, अब हेर्छ। यत्तिको बनाइसकेको छ नि यहाँ चाहिँ बाटो श्रमदानले। ऊ ज्वाइँ बाटो बनिएर कुदेको अवस्था है साथीहरूमा ज्वाइँ।
ल गाइज, अब हामी एकदमसँगले सकेर मेलो सकेर फर्किरहेछौँ। यस्तै छ। अब भिडियो पुरा हेरिदिनु भयो भन्ने आश लागेको छ। सबजना ऊ पर सबजनाले भिडियो पुरा हेरिदिनु होला। पगाडि एउटा टोली छ, बिचमा अर्को टोली, लास्टमा हामीहरूको यी चेली जेन जी, जेन वाई, जेन जेड, अल्फा सब लिएर हामी हिँडेको छौँ। अब यस्तै यस्तै हो, पुरा भिडियो हेरिदिनु होला। आज अब बाटो कुद्ने नै ठाउँ थिएन, यति बनाएर छोड्यौँ होइन। अब अहिले बाइकहरू हिँडेको देखिहाल्नुभयो होला, यतिको कुद्दै गएँ। अब यस पछाडि त अब हुँदै जाला, सडकले बनाउला भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। सबले हेरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, पुरानो हुनेले लाइक कमेन्ट सेयर।